अर्ग्यानिक हो यो मेरो भाइ।
यो भनेको त यही हो नि त यार।
अङ्कलको एउटै भिडियो भएको छैन।
भएको छ नि।
फुल केसरी कहाँ भेटिन्छ र सधैँ यसरी।
त्यो बसेर खानुपर्ने हो दाइ।
अँ, पोहोर
ल ठिक छ। यति थाकेको थियौँ है, यति थाकेको थियौँ त्यो भन्न सकिँदैन है।
ए आइज भाइ, ए मोटु याउ।
त्यसको लागि चाहिँ हाम्रो दाजु नवराज दाजु एन्ड भाउजूले चाहिँ हाम्रो लागि होइन यहाँहरू पुरा तातो तातो भातहरू चाहिँ यति रेडी गरिदिनु भएछ।
हेलो साथीहरू, सेवारो नमस्ते। फेरि पनि तपाईँहरूलाई मेरो खगेन्द्र वाजु लिम्बुस युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ अहिले चिसो चिसो मौसममा छु, एकदमै चिसो चिसो मौसममा तातो तातो लुगा लगाएर टक्कसँग अहिले चाहिँ फेरि म ओह्रालो खोलातिर झर्दैछु है। अनि दाईहरू सबै अगाडि गइसक्नु भएको छ। म चाहिँ भिडियोको सुरुवात चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ पछाडि बसिरहेको छु। सो तपाईँहरूले कुन कुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। अनि मैले बनाएको भिडियो तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरेर साथ दिनुहोला। र अब भने ढिलो नगरी अनि आज चाहिँ फेरि हामी अस्ति हामी यतिखेर भोजपुरै छौँ। हामी भोजपुर आएको लगभग 4-5 दिन भइसक्यो। अनि अस्ति एकचोटि पनि हामी माछा मार्न गएको थियौँ, त्यतिखेर चाहिँ अलिक ढिलो गएको थियौँ, यहाँदेखि 1 बजेतिर मात्रै गएको थियौँ। अनि त्यही भएर अलिक धेरै माछा मार्न सकेन। अब द्वाले त खतरा गरेर पल्टाइयो होइन, तर के भयो भने चाहिँ टाइमै भएर आएन क्या। अनि त्यत्तिकै हामी छोडेर आएको थियौँ। अनि फेरि आज चाहिँ जाँदैछौँ। सो अब आज चाहिँ के कति माछा मारिन्छ है, सो मारिन्छ मारिँदैन भिडियो चाहिँ हेर्दै गर्नु होला। माछा सकेसम्म चाहिँ मडक असला माछा मार्ने प्लान छ होइन, के कस्तो हुन्छ। अनि टक्क म चाहिँ यो चाहिँ अब अगाडि साइड ब्याग बोक्नै पऱ्यो होइन, यहाँ फोनहरू राख्नु पऱ्यो, रेनकोट, अनि पानी फाल्नलाई चाहिँ द्वाले बाल्टी बोकिरहेको छु। सो साथीहरू अब आज हामी कति माछा मार्छ मार्दैनौँ। अनि हामी चाहिँ आज चाहिँ तलतिर हाम्रो अनिल दाईले चाहिँ हामीलाई चाहिँ खाना खान बोलाउनु भएको थियो, अघि नै बोलाउनु भएको थियो। तर हामी चाहिँ हाम्रो नवराज दाईलाई पर्खेर बसेका थियौँ। अनि नवराज दाई पनि आइसक्नुभयो, अनि दाईहरू अगाडि गइसक्नुभयो। सो म चाहिँ पछि छु। अब हामी एकैचोटि हाम्रो अनिल दाईको घरमा भेटौँ है त। ल साथीहरू हामी चाहिँ अनिल दाईको घरमा आइपुग्यौँ है। आज त पुरा हुस्सु लागिरहेछ त हौ।
त्यो बसेर खानुपर्ने हो दाइ।
अँ, पोहोरदेखि चिन्दै थिएन, पोहोरदेखि सबैले चिन्नु थालेको छ, प्रत्यक्ष देख्नु थालेको छ। पहिला त खालि उसको एक्स रोमियोमा मात्रै चिन्थ्यो, अहिले त मान्छे
ल ल ल ल रमाइलो है साथीहरू। ल हाम्रो पाहुना अहिले चाहिँ मान्छेले नवराजको भाइ भनेर चिन्छ होइन।
प्रत्यक्ष सबै।
लु यो पनि
तिमीहरू
मेरो खाना यता सधैँ रहेको छ, थाहा अलिकति मलाई धेर हुन्छ,
टेन्सन नगर्नु,
खाना त लाउँ है, खोलामा भरे भोक लाग्छ नि।
ल भयो, भोक लाग्यो भुकिदिएन नि त होइन।
यो त पहिले के अरे बाँच्न त पहिले हाम्रो गाउँको एउटा बाबाको घरमा खाना पाइदियो है।
आज चाहिँ कन्फर्म माछा आयो, एउटा
हो
ल है, यो भाइलाई त फाल्टो भएछ नि त।
भए पनि आयो है,
आज ढुङ्गा मुढा पुरा गर्नुपर्छ, पानी पऱ्यो भने ल मजाले दिनुपर्छ आज चाहिँ।
एउटा भए पनि आयो आज चाहिँ माछा। एउटा म बिहानभरि गएको छु कि
ल ठिक छ।
मोटु भाइ त उसो भए हुन पो त।
होइन त्यो
त्यसलाई चाहिँ किन नलिएको?
हिँड्नु नसक्ने अरे कि ए म खाँदिनँ भन्नु थाल्यो भने होस् भनेको फेरि छोडिदिएको।
खतम।
भालेको सुप खुवाउँ भनेको त केटो
नखाने अरे, केही नखाने अरे, केही नखाने अरे।
ल रोडी भयो है।
हिजो चाहिँ केही त खाएको छैन।
म उठाउँछु है छोटो।
हुन्छ, यहाँ साइडमा
मेरो औषधि चाहिँ यहाँ चेपिराख्नु पऱ्यो।
छिप्पेको भाले त साला टमाटर हाल्नु पर्दैन रहेछ हौ, अमिलो अमिलो हुँदो रहेछ कि हो। छिप्पेको भाले त अमिलो अमिलो हुन्छ कि हो।
अमिलो हुन्छ त नि।
अब हामी चाहिँ ओह्रालो लाग्यो, पछाडि खाजा साजा भिरियो, टक्कसँग खाजा भिरियो। अनि अब ओह्रालो लाग्यो।
ए आउने खाजा ल्याउँछ।
अब टक्कसँगले यहाँ चाहिँ हेलिकप्टर यहाँ ल्यान्ड हुन्छ होइन, हेलिकप्टर ल्यान्ड हुने ठाउँ यो हो नि होइन।
साथीहरू अब चाहिँ हामी यो खोलालाई त यता फर्काउन आँटेको। माथिदेखि त काशी बाढी आयो यार, माथिदेखि बाढी आयो साथी हो।
यो पो हाम्रो ढोका
साथीहरू अभागी मान्छे जे गर्दा नै नहुने रहेछ है। अनि आज पनि हामी आज चाहिँ बेलैमा झन् खोलामा द्वाली मार्न झरेको है, मात्रै खोला मात्र पुगेको बाढी आयो है। अनि र पनि त सकेसम्म ट्राई गरेको, द्वाली नै फर्काउन सकिएन। सो त्यही भएर हामी चाहिँ पुरै जाँदैछौँ। जुकाले नापेको नापेकै छ र पनि हामी चाहिँ हिँड्न छोडेका छैनौँ। आज झन् भएन साथीहरू, अस्ति बरु अलिअलि मारेको थियो, यसपालि त माछा मार्न सकिएन है। यस्तो तनाव भयो यार। चोक्टो खान गएको बुढी झोलमा डुबेर मरी भनेको यही त होला नि साथीहरू है। टक्कसँगले कस्तो मजाले हिँड्दाखेरि टक्क है, यस्तो डह्रो लोकलको भाले है, चिप्पेको लोकलको भालेको सुप खायो अरे। आज चाहिँ मजाले माछा मार्ने भनेर चाहिँ ओह्रालो लागियो। टक्क खोला पुगेपछि बाढी आयो क्या, र पनि ल त हानौँ भनेर हानेको उही शिव। जुकाले मेरो हात कति छ भनेर चाहिँ पुरा नाप्दैछ साथीहरू। टेट यता यी यता खाइरहेछ म्याट साला। ए फेरि उक्किनै मान्दैन साथीहरू चाहिँ धिरिका। लु ल खुट्टा यी यता खाँदै रहेछ फेरि, सानो रहेछ। टेट यस्तो सबभन्दा लास्टमा म छु, दाइहरू सबै अगाडि माथि पुगिसक्नुभयो। ओह ढडी होइन त यो, के भन्छ यसलाई? यसको पनि आज इना काम।
होइन मारियो त नि आज 1-2-3 दिन
के गर्नु,
धरियामा हाल्यो भने
गाह्रो छ हौ, गाह्रो छ। ए टक्कसँगले गाउँहरू चाहिँ यस्तो दामी छ। पारी गाउँ चाहिँ यस्तो बादल लागिरहेछ। कुन गाउँ अरे यो? खोङ्ला। ल साथीहरू, घर पनि कस्तो दामी छ ठिक्कै। गाउँहरू यस्तो छ। अनि यता यस्तो छ यी रुखहरू, अनि गोठ यस्तो छ। रागे रागे के छ रागे? ए कसलाई भनेको? खाएर आउनु न होला। ल अब हामी चाहिँ उकालो लागेको, उकालोको उकालो हिँडिरहेको छु म अघि जाँदा, ओह्रालोको ओह्रालो। आइया
मासु पो अझ त
ल ठिक छ।
माछा पाक्ने कन्ती मात्रै सुँगुरको मासु पो अझ त।
अस्तिदेखि त्यस्तो भइरहेछ है।
है
तर माछा पनि अलिअलि त पाक्दैछ नि।
हजुर, अझ पनि थोरै भयो कि माछा ल्याउनुहुन्छ भनेर।
ल ठिक छ। माछा फेरि कत्रो बाढी आएको नि, आम्मामामा।
बाढीमा त सुर्ता गर्दा गर्दा भए त्यो लेकतिर बेसमारी ठुलो पानी पऱ्यो नि त, अनि तलतिर
फेरि यता के अरे सावा खोलामा त बाढी आएको रहेछ।
हजुर अन्त नि सोहोरी लगाएको होला भन्दा भन्दा पिर गर्दा गर्दा माछा कतामा त पिर लागेन, मान्छेको पो कता भएछ भन्दा भन्दा।
साइड लागिहाल्छ नि त्यस्तो। यो चाहिँ पक्का मधेस जाने भयो है साथीहरू। ल यति स्ट्रगल गरेको छौँ साथीहरू यसलाई मार्नुको लागि है। ठुल्ठुलो चाहिँ लाने हो, अनि सानो सानोहरूलाई चाहिँ यहाँ मजाले भुटेर खाने भयो है। है हेलो ल दाजु भाउजूले चाहिँ हाम्रो लागि धेरै दुःख गर्नुहुँदैछ है यहाँनिर चाहिँ।
यो हाम्रो एकदम दाइले स्वयं फुपूलाई एक पिसको लागि यो सुकुटी बनाउँदै अब
स्पेसली त चाहिँ हाम्रो आमाको लागि अरे दाजुले सुकुटी बनाइरहनु भएको। ल thank you so much है त।
यो पनि पानी ऐनामा, पानी ऐनामा, फेरि पनि आउनु यही महिनामा, यही महिनामा, फेरि पनि आउनु यही महिनामा।
ल ठिक छ भाउजू, अरू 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 अरू
जोडी मादलले गाउने।
ल
ए लै लै हो जोडी मादलले, जोडी मादलले, मायाको गाउँलाई छेक्यौ बादलले, छेक्यौ बादलले, मायाको गाउँलाई छेक्यौ बादलले। अब एउटा पढाइ
ल ल भन्नु न, भन्नु भाउजू कति छ भन्नु न।
के भने यस्तो गाउनुपर्छ है।
ल यहाँ चाहिँ मम्मी छोरी चाहिँ कुन गीत गाउने भनेर एकदम सल्लाह गरिरहनु भएको छ। सो एकदम रमाइलो भइरहेछ साथीहरू। अनि आज चाहिँ हामी अन्तिम दिन, हामी चाहिँ भोलि चाहिँ अब बिहानै चाहिँ आफ्नो गाउँमा प्रस्थान गर्दैछौँ। सो यहाँ चाहिँ सल्लाह गर्दैछ। प्रदीप भाइ, प्रदीप भाइ अलिकति म्युट गरिदिनु ल, अलिक सानो। ल ल के छ दा भाइ?
एकदम ठिकठाक।
ल
म यहाँ छोरीहरूको र भाउजूहरूको गीत चाहिँ रेकर्ड गर्नुको लागि म एकदम रेकर्डमेन भइरहेको छु होइन।
ओके ल ठिक छ।
I hope तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला।
ल रेडी भाउजू? ल
गाउने हो त। फुलकेसी कहाँ भेटिन्छ सँगै।
ल ल पास भइसक्यो, गो। ल
ए लै लै हो फुल केसरी, फुल केसरी, कहाँ भेटिन्छ र सधैँ यसरी, सधैँ यसरी, कहाँ भेटिन्छ र सधैँ यसरी।
भाइ यार हुरुहुरु त भएर न यार। ल फेरि सुरु। ल
भुतप्रेत अर्कै गर्नुपर्छ नि उसको फेरि नत्र।
तपाईँ त खोटाङ्गे हो। ल ल।
ए लै लै हो आलु भोटाङ्गे, आलु भोटाङ्गे, कोला भने हामी खोटाङ्गे।
ल ठिक छ, भाउजू चाहिँ खोटाङ्गे पर्नुभयो।
खोटाङ्गे, कोला भने हामी खोटाङ्गे।
ल ठिक छ, हाम्रो
छोरीहरू भोजपुरी भन्दैछ भने
भाउजू चाहिँ खोटाङ्गे। ल ठिक छ, ल।
आमामा, भाउजूले झन् खतरा गाउनु हुँदो रहेछ नि त।
छ भने नि छुटेर भयो भने अर्को साल चाहिँ फेरि भेटौँला है भनेर चाहिँ गीतको भाषा भनिरहनु भएको छ।
ल ओके, ल ल ल ल ओके।
भोजपुरको रैनिया कम्ताको छैन, कम्ताको छैन, भोजपुरे रैनिया कम्ताको छैन।
आमामा, ल ल ल, धेरै धेरै धन्यवाद। हाम्रो भाउजू र हाम्रो भतिजीले अत्यन्तै दामी गीतहरू गाउनुभयो र एकदमै मजा। अझ भाउजूको त लुकेको प्रतिभा पो रहेछ त।
अब प्रतिभा त हाम्रो भाउजूसँग कति छ कति छ लुकेको छ, लुकाउने ठाउँ देखाउने ठाउँ नभएर मात्र हो।
आमामामा, ल ल ठिक छ। ल आमा यस्तो दामी दाजु।
ल दामी छ है, खुसी लाग्यो है मलाई, धन्यवाद।
ल
म सुनिरहेको थिएँ क्या दाजु र म हाँस्दै बसेर के हो भन्ने क्या।
ल भाउजू तपाईँ सिङ्गल गाउनुहुन्छ नि त। ल यता माइली भतिजीको रिक्वेस्टमा लगाइदिनु त भाउजू।
छोरीहरूलाई पनि सपोर्ट गरिहाल्छ आमा होइन।
ए ल ल ओ टेबले गाई धुनालाई गाई धुनालाई यो मनको चञ्चल के हुनलाई हो, के हुनलाई यो मनको चञ्चल के हुनलाई हो।
लु खिच मोटो, म पनि यताबाट गर्छु।
आमामामा, भाउजू त
यो गीत सुन्दा त मलाई त एकदम मनै।
ल ठिक छ, ल ठिक छ।
कति रमाइलो है।
रमाइलो भइरहेछ दाइ, आज अत्यन्तै रमाइलो भइरहेछ।
ठिक यो हो नि त
भाउजूको प्रतिभाहरू यस्तो मजाले आज देख्न पाइयो, अत्यन्तै खुसी लागेको छ है।
गाउँले जिन्दगी यस्तै है साथीहरू है। अनि हाम्रो भाउजूले गीत गाउनु भएको, भाउजू र छोरीहरूले गीत गाउनु भएको चाहिँ होइन, हाम्रो खगेन्द्र वाजी भ्लग र हाम्रो दावाडन भ्लगमा गएर चाहिँ फुल हेर्नु होला होइन।
बाबा
उहाँहरूले कति राम्रो प्रतिभा देखाइसक्नुभएको छ है।
फुल फुल।
सबजनाले चाहिँ लाइक गर्नु होला। र हामीले जन्माएको च्यानल पनि भनिदिनु पऱ्यो केटा, हामीले जन्माएको च्यानल पोहोर साल जन्माएको च्यानल छेनबुङ भ्लग है। यता हाम्रो ठुली छोरीको नामको छेनबुङ भ्लग हामीले गरेको थियौँ।
छेम्बुङ भ्लग,
ठुली र माइलीले चाहिँ अब त्यो च्यानललाई चाहिँ प्रस्तुत गर्ने गर्छ है।
छेम्बुङ
सबजनाले गएर त्यहाँ सपोर्ट गर्नु पऱ्यो, छेनबुङ राई भ्लग है।
ल साथीहरू, तपाईँले पक्कै पनि देखिसक्नुभयो, सुनिसक्नुभयो हाम्रो भतिजनीहरूको साथमा मम्मी होइन, हाम्रो भाउजूलाई अत्यन्तै राम्रो दामी गीतहरू गाइसक्नु भएको छ। सो पहिले चाहिँ हाम्रो भतिजनीहरूको मात्र प्रतिभा देखिँदै थियो, एकछिनमा ठ्याक्क हाम्रो भाउजू पनि आउनुभयो, भाउजूले यस्तो राम्रो गीतहरू गाउनुभयो, यस्तो दामी स्वर रहेछ भाउजूको। ल सबैजनालाई म के भन्नु होइन, अब हाम्रो भतिजनीहरूलाई पनि सपोर्ट गर्नु होला। हाम्रो भतिजनीहरू चाहिँ सबै कुरोमा खतरा हुनुहुन्छ। भनिदियो ल, तिम्रो च्यानल कुन छ भनिदियो, माइली अलिक लजाउँदैन ल भनिदियो।
छेनबुङ राई।
के छ?
YouTube channel.
Chhembung Rai मात्रै हो? ल छेम्बुङ राई छ, सबैजना गएर चाहिँ हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि ठुली के छ भन्नु छैन, ठुलीको छैन अरे। ल साथीहरू, आज चाहिँ हामी एकदम खोलामा गइयो, माछा होप्पा माछा पाइएन होइन, बाढी आयो होइन, सो त्यही भएर अनि हामी चाहिँ आइपुग्यो। जे होस् अत्यन्तै रमाइलो गरियो। अनि अब हामी चाहिँ भोलि चाहिँ आफ्नै आफ्नै ठाउँमा चाहिँ प्रस्थान गर्दैछौँ। सो आज अन्तिम दिन भएर पनि होला कि अत्यन्तै रमाइलो भइरहेछ होइन। अब बाबा हाम्रो भतिजीको प्रस्तुति पनि देखियो, भाउजूको प्रस्तुति पनि देखिहाल्नु भयो। ल साथीहरू, म धेरै बोलिनँ, ल यति नै आजलाई।
ऊ गर्न गयो है बाबा मैले।
नजाने, मलाई पनि पानी खाने बोक्नु किटली पर।
लुकुनी भन्नु नि।
होइन, चिसो छ पर। रिया, मेरो ज्याकेट ल्याइदेऊ त्यहाँ अङ्कलको अगाडि यता।
जाँदा हुन्छ, जाँदा हुन्छ।
अँ स्याबास, यतादेखि घुमाएर ल्याउनुहोस्। यहाँ अङ्कलले गर्नुहुँदैछ। आज अङ्कलको एउटै भिडियो भएको छैन।
भएको छ नि।
बनाइदियो।
आए, मैले आफै बनाएँ नि।
दुईजना चाहिँ
कति बेला खाने हौ?
ल यहाँ दुईजना चाहिँ पुरा ध्यान दिँदै आउँदै थियो।
गाउँमा कि चाहिएको?
ऊ गर्न गयो है बाबा मैले।
नजाने, मलाई पनि पानी खाने बोक्नु किटली
कहाँ हो र तपाईँको ज्याकेट?
पर।
लुकुनी भन्नु नि।
होइन, चिसो छ पर। रिया, मेरो ज्याकेट ल्याइदेऊ त्यहाँ अङ्कलको अगाडि यता।
जाँदा हुन्छ, जाँदा हुन्छ।
अँ स्याबास, यतादेखि घुमाएर ल्याउनुहोस्। यहाँ अङ्कलले गर्नुहुँदैछ। आज अङ्कलको एउटै भिडियो भएको छैन।
भएको छ नि।
बनाइदियो।
आए, मैले आफै बनाएँ नि।
दुईजना चाहिँ
कति बेला खाने हौ?
ल यहाँ तिमीहरू कति बजी जाने?
अब भरेमा एकछिन कल गर्छ गाडीले, अनि त्यसपछि।
सो साथीहरू, यस्तो चाहिँ छ कि है, हामी फिसिङबाट आएर यति थाकेको थियौँ है, यति थाकेको थियौँ त्यो भन्न सकिँदैन है। त्यसको लागि चाहिँ हाम्रो दाजु नौरथ दाजु एन्ड भाउजूले चाहिँ हाम्रो लागि होइन यहाँ आएर पुरा तातो तातो भातहरू चाहिँ यति रेडी गरिदिनु भएछ। उहाँहरूलाई धेरै धेरै सेवा अनि सेमुना सेवारो भन्न चाहन्छु है।
ल अहिले हामी
अङ्कलले हातले खान्छ।
म त माम खाँदिनँ यत्रो धेरै।
खानु नि भाइ त्यति।
हजुर, यत्रो धेरै हुन्छ है।
मोटुलाई देऊ।
ल, हाम्रो मोटु भाइ पनि आइपुगेको छ।
तिमी बस मात्रै।
थोरै खाऊ।
दाल चाहिँ खानु ल।
ल दाल मात्रै खाइदेऊ कि मेरो लागि।
बरु अलिकति बरु त्यो सुप दिनु
अँ, सुप सुप।
माछाको सुप देऊ।
यहाँ निकाल्नु न त थोरै। नि मोटुले दिनु त। मोटुलाई दिनु नि।
भात पनि अलिकति लगाइदिउँ।
बरु सुप खाऊँ अलिकति, अरू त किनकि मलाई रुच्दैन।
के को माछाको?
दिउँसो मैले यति खाएको नि त खानेकुराहरू।
यति खा।
ए ढाला अर्ग्यानिक हो यो मेरो भाइ।
यो भनेको त यही हो नि त यार।
आगो त यस्तो लाने हो भने म राखिदिन्छु तिमीलाई।
आफ्नै ज्यान बोक्न गाह्रो, यो क्या बोकिरहनु है।
मैले अहिलेसम्म सुँगुरलाई एक महिना जति उसिनेर दिएँ यो।
त्यो भिडियोको त अचार हुन्छ।
दाजु, दिउँसो कतिवटा खाएर सोध्नु नि।
कतिवटा खाएर दिउँसो?
5वटा।
5वटा? म यो भनेको दिनमा एउटा मात्रै खान्छु, एउटा पनि खान सक्दिनँ। रक्सी खान्छ र।
ल साथीहरू है, हामीले चाहिँ खाना पनि खाइसक्यो। अब भने चाहिँ हामी भोलि चाहिँ मोरङ झर्दैछौँ। अब त्यसको लागि चाहिँ अब अहिले नै सामानहरू प्याक गर्नुपर्ने हुन्छ। भोलि चाहिँ हामी सकेसम्म 5 बजी नै यहाँदेखि चाहिँ हिँड्ने प्लान गरिरहेछौँ होइन। के हुन्छ तर यहाँ तलतिर चाहिँ पुरा नयाँ बाटो होइन, बाटो त पुरानै हो तर बाटो चाहिँ बढाएर ठुलो बनाएको छ, तर त्यो हिलै हिलो छ क्या, त्यहाँ चाहिँ कसरी बाइक निकाल्ने हो होइन। अब हेरौँ, अब आज पानी परेन भने त बाइक मजाले निस्किन्छ, नभए त यस्तो हिलो हिलो छ होइन। सो अब जसो तसो गरेर पनि हामी भोलि जानेछौँ। र अब हाम्रो भोजपुरको बसाइ चाहिँ आज एक रात छ, अनि भोलि बिहानै हामी मोरङ लाग्छौँ। ल जति पनि साथीहरूले होइन यतिन्जेल भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। आज त्यति मात्र होइन, आज चाहिँ हाम्रो भतिजनीहरूले पनि एकदमै राम्रो गीत गाउनुभयो। भतिजनीले मात्र नभएर भाउजूले पनि अत्यन्तै राम्रो गीतहरू गाएर सुनाउनु भयो, अत्यन्तै रमाइलो भयो। अनि हामी चाहिँ अब खोलामा माछा मार्न गएको थियौँ र खोलामा माछा पाइएन। माछा त पाइयो त पाइन्थ्यो होला, तर ठुलो बाढी आयो, त्यही भएर हामीले माछा पाइएन होइन। सो अनि अब चाहिँ जति पनि साथीहरूलाई तिनजना मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई।